प्रस्थानको पुस्तकमा आउनुहोस्, हामी त्यहाँबाट परमेश्वरको वचन हेर्नेछौँ। प्रस्थानको 12 अध्यायमा आउनुहोस्। आज हामी छापको विषयमा हेर्नेछौँ। छापको विषयमा हामी हेर्नेछौँ। हामीले धेरै पटक प्रकाश 13 अध्यायको छापको विषयमा कुरा गर्छौँ। शैतानको छापको विषयमा कुरा गर्छौँ। हामी 666 को विषयमा धेरै पटक चर्चा गर्छौँ। हामीले प्रकाश 13 अध्यायमा त्यहाँ 666 को विषयमा हामी सुनेका छौँ र विगतको समयमा यो विषयमा मण्डली सुरु गर्दादेखि नै परमेश्वरले जो प्रकाश दिनुभएको थियो र जुन अन्त्यको दिनको तयारीको निम्ति जीवित परमेश्वरको मण्डलीलाई उहाँले सुरु गर्नुभयो र त्यो अनुरूप त्यो सेवालाई हामीले जारी राखेका छौँ र परमेश्वरले अनुग्रह गर्नुभयो अनुरूप प्रकाश 13 अध्यायको छापको विषयमा हामीले व्यापक रूपमा चर्चा गरेका छौँ। तपाईँको जानकारीको लागि हामीले 2018मा एक कुलेमा त्यस सम्बन्धमा एउटा सेमिनार पनि गरेका थियौँ अन्त्यको दिनहरूमा हुने घटनाहरूको विषयमा। यद्यपि थुप्रै भविष्यवाणीको कुराहरू, रहस्यहरू परमेश्वरले प्रकट गरिराख्नु भएको छ, तर ती सबै कुराहरूलाई हामी प्रकाशमा ल्याएका छैनौँ, किनकि हरेक चिजको समय हुन्छ। बाइबलमा पनि थुप्रै मोहरहरू छन् जो तोडिन बाँकी छन् र आगामी दिनहरूमा ती कुराहरू चाहिँ बिस्तारै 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 तोडिँदै जानेछन्। हरेक चिजहरू एकैचोटि हुँदैन। तपाईँले खाना खाँदा पनि एकैचोटि सबै कुराहरू चाहिँ एकै गाँसमा सबै खानुहुन्न। तपाईँले बिस्तारै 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 खानुहुन्छ अनि तपाईँको पेट भरिन्छ। एउटा बच्चा सानो क्लासबाट पढ्दै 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 ठुलो क्लासमा जान्छ, एकैचोटि 1 देखि 10मा जाँदैन हो, त्यसरी जम्प गर्दैन। त्यसैले हाम्रो जीवन एउटा सिस्टममा, एउटा व्यवस्थामा, एउटा परमेश्वरको अधीनमा, उहाँको समीप्यतामा र परमेश्वरको योजनामा चल्नुपर्छ। त्यो परमेश्वरले हामीलाई एउटा मापदण्ड दिनुभएको छ, एउटा प्रक्रिया दिनुभएको छ, एउटा विधि दिनुभएको छ, एउटा अनुशासन दिनुभएको छ। एउटा त्यो परिधिभित्र रहेर हामीले आफ्नो जीवनलाई चलायौँ भने त्यो जीवन सुन्दर र परमेश्वरलाई मनपर्ने हुन्छ। तर हामी धेरै पटक लथालिङ्गको, भद्रगोलको जीवन मन पराउँछौँ, अरूको देखासिकी गर्छौँ, यहाँ यस्तो छ अरे, उहाँ उस्तो छ अरे। किनकि बाइबलले भन्छ कान चिलाउने शिक्षाहरू र आफूलाई मनपर्ने शिक्षाहरू थुपार्छ भन्छ बाइबलले। अन्त्यको दिनहरूमा, आजको दिनहरूमा जस्तै भइराखेको छ। हामीलाई कान चिलाउने शिक्षाहरू मनपर्छ भनेको सुन्दा एकदमै तिखो लाग्ने, अनौठो लाग्ने, मजा लाग्ने त्यो कुरा चाहिँ हामीलाई सुन्न मन लाग्छ र आफ्नो अभिलाषा अनुसार, आफ्नो मनको चाहना अनुसारको शिक्षा पाए हुन्थ्यो भनेको आफूलाई मन पर्दो, आफूलाई सुहाउँदो त्यो प्रकारको शिक्षा पाउन पाए हुन्थ्यो। त्यही कारणले आज धेरैजनाले बाइबल पल्टाएर ती पदहरू खोज्ने गर्छन् जसका उनीहरूको विचार फिट हुने गर्छ। र त्यही कारणले बाइबलले भन्छ अन्त्यको दिनहरूमा मानि कान चिलाउने शिक्षाहरू र आफूलाई मनपर्ने शिक्षकहरू थुपार्नेछन् र तिनै कुराहरूमा लाग्नेछन्। आज संसारमा भएको यस्तै घटना छ। तर यही बिचमा पनि परमेश्वरले उहाँले असल जनहरू राख्नुभएको छ। जसरी जीवित परमेश्वरको मण्डलीमा प्रभुले मलाई राख्नुभएको छ र तमाम त्यस्ता असल मण्डलीहरू विश्वमा छन् जहाँ परमेश्वरले आफ्नो असल अगुवाहरू राख्नुभएको छ। उहाँले आफ्नो समयमा आफ्नो जनहरूबाट आफ्नो प्रकाश, आफ्नो दर्शन, आफ्नो मोहरहरूलाई उहाँले खोल्दै जानुहुनेछ र अन्त्यमा तिनै कुराहरू चाहिँ स्थापित हुनेछन्। र यी सबै कुराहरू, अनर्गल कुराहरू, विविध चर्चाका कुराहरू, हावाका कुराहरू, मनगणन्ती कुराहरू, यी कुराहरू चाहिँ हराएर जानेछन्। र आज हामी परमेश्वरको वचनद्वारा हामी छापको विषयमा हेर्नेछौँ। हामीले त्यहाँ प्रकाश 13मा त्यहाँ जसरी 666 को छापको विषयमा कुरा गर्छौँ, अन्त्यको समयमा यस्तो जिनहरू आउनेछ, यस्तो समयहरू आउँदैछ। इन्टरनेटको विकाससँगै त्यहाँनिर चाहिँ मानिसहरूले हात वा निधारमा एउटा छाप लगाउनु पर्नेछ र त्यो छाप नभइकन कसैले किनमेल गर्न पाउने छैन। यानि कि प्रकाश 14 अध्यायमा जानुभयो भने, 16मा जानुभयो भने त्यहाँ विश्वासीले त्यो छाप लगाउनु हुँदैन। त्यो छाप लगाउनेलाई चाहिँ आगो र गन्धकमा फ्याँकिनेछ, यानि कि उनीहरू नरकको भागीदार हुनेछन्। उनीहरू जतिसुकै सेवा गरेको भए पनि, अगुवाहरू भए पनि, वर्तमान समयका अनि अगुवाहरू भए पनि, जुनसुकै नामले चिने पनि, जुनसुकै पद ओहदामा रहेर सेवा गरे पनि, जुनसुकै अनि तह तब्कामा रहे तापनि, चाहे विश्वको धेरैभन्दा धेरै धनी मानिस भए पनि, ज्ञानी मानिस भए पनि, अथवा परमेश्वरको आराधना गर्ने व्यक्ति भए पनि, येशूलाई विश्वास गरेर वर्षौँदेखि उहाँलाई पछ्याएको, उहाँको सेवा गरेको, आराधना गरेको व्यक्ति भए पनि त्यो समयमा अन्त्यको दिनमा त्यो चुक्छ र त्यसले छाप लगाउँछ भने त्यसको अन्त्य के हुनेछ? नरक नै हुनेछ, यानि कि आगो र गन्धक नै हुनेछ। र त्यो आगो र गन्धकमा नै जल्नेछ, त्यसमा कुनै शङ्का छैन। किनकि आजको संसार परमेश्वरको वचनले जे कुरा भन्छ त्यही कुरा आजको संसार त्यही दिशातर्फ दौडिराखेको छ। मानिसहरू प्रविधिको विकासमा अनौठो मानिराखेका छन्, तर मलाई अचम्म लाग्छ प्रविधिको विकासको विषयमा बाइबलले जति बताउँछ त्यो अहिलेको विकासभन्दा कैयौँ गुणा बढी परमेश्वरको वचनले हामीलाई उल्लेख गरेको छ। त्यसले गर्दा मेरो लागि यो कुनै अनौठो विषय होइन। अहिलेको प्रविधिको विकास, चाहे इन्टरनेटको विकास होस्, चाहे इ कमर्सको विकास होस्, चाहे तपाईँले हेर्नुभयो भने जति पनि डिजिटलाइजेसनका कुरा हुन्, चाहे त्यो तपाईँको रोबोटको विकास हो, मोबाइलको विकास होस्, चाहे नयाँ नयाँ एपका कुरा अथवा नयाँ नयाँ अरू एपहरू पनि किन नआउन्, त्यो कुनै अनौठो विषय होइन। किनकि कति कुराहरू पतन हुँदै जान्छन्, हराएर जान्छन्, नयाँ नयाँ कुराहरू निस्कँदै जान्छन् र एउटा रबर्टाइजेसनको यानि कि रबर्टको युग आउनेछ। पहिला पहिला मानिसहरूलाई मोबाइल लिँदा के हुन्थ्यो भन्दाखेरि मानिसहरू सोच्ने गर्थ्यो, ओहो फल्नाको त मोबाइल छ अरे। आज हरेक घरमा 4-5वटा 8-10वटा मोबाइल छन्। भोलि रबर्टको पनि यही प्रकारको अवस्था हुनेछ, यानि कि मानिसलाई रबर्टले नै के गर्नेछ, मिनिमाइज गर्नेछ, प्रहार गर्नेछ र आखिरीमा आफ्नै प्रविधिको विकासद्वारा मानिसहरूले आफैमाथि विनाश ल्याउनेछ। यी कुराहरू चाहिँ हामी छापको विषयमा हामी हेर्ने गर्छौँ, यानि कि शैतानले त्यहाँनिर पशुको विषयमा, पशुले ल्याउने छापको विषयमा हामीले हेरिराखेका छौँ र त्यहाँनिर परमेश्वरले ती कुराहरू हुन दिनुभएको हामी देख्दछौँ र यसरी संसारको अन्त्य हुने कुरा हामी देख्दछौँ। र परमेश्वरले त्यहाँनिर संसारलाई यसरी अनि त्यहाँनिर त्यो छाप, जब शैतानले छाप ल्याउँछ त्यहाँ पहिलो पशु दोस्रो पशुबाट त्यो छापको विकास हुनेछ, एउटा सिस्टमको विकास हुनेछ, यानि कि 666 लगाइनेछ। अनि त्यो लगाउने मानिस के हुनेछ? हामी विश्वासीलाई त्यो छाप लगाउनु हुँदैन र त्यो लगाउने मानिस चाहिँ नरकको भागीदार हुनेछ। परमेश्वरको वचनले यसरी बताउँदछ। तर त्यहाँनिर अर्को छाप पनि छ। म आज त्यो छापको विषयमा कुरा गर्दिनँ, शैतानको छापको विषयमा कुरा गर्दिनँ, तर म आज परमेश्वरको छापको विषयमा कुरा गर्नेछु। परमेश्वरले पनि तपाईँलाई लागेको होला शैतानको मात्रै छाप हुन्छ, शैतानले मात्रै राज्य गर्छ, त्यसको मात्रै दिन आउँछ, कुरा त्यसो होइन। किनकि परमेश्वरले इतिहासबाट हेर्नुहोस्, वर्तमानमा हेर्नुहोस्, भोलिको दिनहरूमा पनि परमेश्वरले आफ्ना जनहरूलाई बचाउनको लागि त्यहाँ विभिन्न प्रकारको छापहरू, चिन्हहरू, सङ्केतहरू दिनुहुन्छ। र परमेश्वरको वचनलाई हामीले गहन गरी अध्ययन गऱ्यौँ भने उत्पत्तिको पुस्तकदेखि लिएर प्रकाशको पुस्तकसम्म परमेश्वरले विभिन्न रूपमा, साङ्केतिक रूपमा अनि आफ्नो भनाइहरूद्वारा, चिन्हहरूद्वारा, छापहरूद्वारा विभिन्न तरिकाले परमेश्वरले काम गर्नुभएको हामी घटना देख्दछौँ, घटनाहरू देख्दछौँ। र हामीलाई, म तपाईँलाई यहाँनिर पढ्न चाहन्छु, प्रकाशको अनि प्रस्थानको 12:11 र 12 र 13 हेर्नुभयो भने त्यहाँ लेखेको छ, त्यस रात म मिश्र भएर जानेछु, मिश्रमा मानिस र प्रभु दुवैको पहिले जन्मेका र अनि बिहाएकाहरूलाई मिश्रका सबै देवताहरूको विरुद्धमा म इन्साफ गर्नेछु, म परमप्रभु हुँ। तिमीहरू बसेको घरहरू त्यो रगत तिमीहरूका निम्ति चिन्ह हुनेछ, जब त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छाडिदिनेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन। आमेन। कति असल कुरा छ। यहाँ परमेश्वरको वचनले भन्छ, प्रभुको वचनले भन्छ कि जुन समयमा यहाँनिर हामी देख्न सक्छौँ मिश्र देशमा जो विपत्ति आएको थियो, त्यहाँ पहिलो विपत्तिदेखि लिएर दशौँ विपत्तिसम्म तपाईँले पढ्न पाउनुहुन्छ। र अन्त्यको समयमा, त्यहाँ अन्तिम विपत्तिको समयमा प्रभुले त्यहाँनिर आफ्नो जनहरूलाई, आफ्नो प्रजालाई, आफ्नो इजरायलीहरूलाई बचाउनको लागि एउटा चिन्ह दिनुहुन्छ, एउटा छाप दिनुहुन्छ, त्यो रगतको छाप दिनुहुन्छ। उहाँले त्यो रगतको छाप दिनुभयो, यानि कि निस्तार चाड सेलिब्रेसन गर्न भन्नुभयो। त्यही स्वरूपमा आज तपाईँ र मलाई बचाउनको लागि, पापको दलदलबाट बचाउनको लागि, मिश्रीहरूलाई मिश्र देशको दासत्वबाट बचाउनको लागि उहाँले त्यहाँ थुमाको बलिदानद्वारा यहाँनिर उहाँले चाहिँ रगतको चिन्ह लगाउनु भयो भने आज तपाईँ र मलाई बचाउनको लागि येशू स्वर्गबाट आउनुभयो र उहाँ सदाको लागि बलि हुनुभयो र उहाँले हामीलाई फेरि उहाँको छाप दिनुभएको छ र उहाँद्वारा हामी बचाइएका छौँ। म त्यहाँतिर चर्चा गर्न चाहन्न, तर यहाँ तपाईँ र मैले पाउन सक्छौँ कि मिश्रीहरूलाई दशौँ विपत्तिमा त्यो समयमा परमेश्वरले बचाउनको लागि एउटा विधि दिनुभयो। मिश्रीहरूलाई प्रभुले त्यहाँ प्रहार गर्दै गर्दा इजरायलीहरूलाई बचाउनको लागि, मिश्रीहरूलाई प्रहार गर्दै गर्दा इजरायलीहरूलाई बचाउनको लागि परमेश्वरले एउटा विधि दिनुभयो, एउटा छाप दिनुभयो, त्यो रगतको छाप दिनुभयो। तपाईँले त्यहाँ पढ्नुभयो भने, त्यहाँ यो प्रस्थानको पुस्तक पढ्नुभयो भने, त्यो कुरा तपाईँले पाउनुहुन्छ। त्यहाँ परमेश्वरले कसरी काम 12 अध्याय पुरै पढ्नुभयो भने तपाईँले पाउनुहुन्छ परमेश्वरले कसरी उनीहरूलाई बताउनु भयो। त्यहाँ 7 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ प्रभुले एउटा विधि दिनुहुन्छ, तिमीहरूले अनि त्यहाँ बलिदान गर्नु, रगत लिनु, तर रगत लिइसकेपछि तिमीहरूले चाहिँ त्यो ढोकाको चौकसहरूमा दुवैपट्टि खम्बाहरूमा माथिल्लोपट्टि अब बाहिर देखिने गरी लगाउनु, बाहिर देखिने गरी आफू बसेको घरको चौकसहरूमा माथि खम्बाको माथिपट्टि देखिने गरी त्यहाँ रगतको छाप लगाउनु। जब म तिमीहरू मिश्रीहरूलाई प्रहार गर्न, मिश्रीहरूको पहिलो छोरा पहिलो जन्मेको प्रहार गर्न, तिनका देवताहरूलाई प्रहार गर्न, तिनीहरूले जसरी तिमीहरूलाई जान दिएन, तिमीहरूमाथि अत्याचार गर्यो, तिनीहरूलाई नाश गर्नको लागि म जब मिश्रमा प्रवेश गर्नेछु, तर जुन घरमा चाहिँ मैले त्यो रगतको छाप देख्नेछु त्यो घरमा चाहिँ म प्रहार गर्ने छैन, त्यहाँ कुनै विपत्ति आउने छैन, त्यो घर सुरक्षित हुनेछ, त्यो घर सुरक्षित हुनेछ, त्यहाँ कुनै महामारी आउने छैन, त्यहाँ कुनै भूकम्प आउने छैन, त्यहाँ कुनै प्रकारको अनिष्ट हुने छैन, त्यो घर चाहिँ सुरक्षित हुनेछ। किनकि परमेश्वरले त्यहाँनिर बताउनुहुन्छ, तर तिमीहरूले के गर्नु, भित्र बस्नु, बाहिर ननिस्कनु, तिमीहरू भित्र बसेर चाहिँ त्यहाँनिर चाहिँ अनि त्यहाँ सेलिब्रेसन गर्नु, किनकि तिमीहरूको लागि त्यो दिन चाहिँ के हुनेछ, छुटकाराको दिन हुनेछ। प्रभुले छुटकाराको लागि बोल्दै हुनुहुन्थ्यो। प्रभुले छुटकारा ल्याउनको लागि प्रभुले उनीहरूलाई एउटा चिन्ह दिनुभयो, त्यो रगतको चिन्ह थियो। र जब त्यो ठाउँबाट तपाईँले पढ्दै जानुभयो भने हेर्नुहुन्छ, त्यहाँ जब परमेश्वर त्यो बाटो भएर जानुभयो, जुन जुन घरमा उहाँले त्यो रगतको छाप देख्नुभयो त्यो घरलाई उहाँले छोडिदिनु भयो। त्यो बाहेक अरू सबै घरहरूको जेठो छोरा अथवा जेठो व्यक्तिको मृत्यु भएको हामी पाउँछौँ। यानि कि फारो जो कठोर राजा थियो, त्यसको छोरा पनि जब मारियो तब मात्र उसले इजरायलीहरूलाई जान दियो र इजरायलीहरू ठुलो खुसीका साथ मिश्र देशको दासत्वबाट निस्केर आउँछन्। परमेश्वरले त्यहाँनिर एउटा चिन्ह दिनुभयो, छाप दिनुभयो। तपाईँले बाइबलमा थुप्रै यस्ता घटनाहरू देख्नुहुन्छ। म अर्को घटना पनि तपाईँलाई जोड्न चाहन्छु। तपाईँले योशूको 2 अध्यायमा आउनुभयो भने त्यहाँ पनि पाउनुहुन्छ। जब एरियो कब्जा गर्ने समय आएको थियो, एरियोलाई कब्जा गर्ने अब तयारी हुँदै थियो, इजरायलीहरू मिश्र देशबाट निस्केर अब जुन परमेश्वरले बताउनु भएको कनान देशमा प्रवेश गर्दै थिए, त्यो देशमा उनीहरू आउँदै थिए। र त्यो समयमा त्यहाँ यहोशूले जासुसहरू पठाउँछ, त्यहाँ भेट दिनको लागि जाऊ, त्यो सहरको पर्खालको वरिपरि त्यो सहर सबै हेर, किनकि एरियो सहर ठुलो सहर थियो, एउटा ठुलो पर्खालले घेरिएको थियो, एकदमै त्यो समयको मजबुत सहर, बलियो सहर, सेनाहरूबाट युक्त भएको सहर, सशक्त सहर थियो। तर इजरायलीहरू त्यसलाई कब्जा गर्नको लागि आइराखेका थिए, किनकि परमेश्वरले त्यो सहर उनीहरूलाई दिँदै हुनुहुन्थ्यो। र जब उसले जासुसहरू पठाउँछ, राहाब वेश्याकोमा उनीहरू आउँछन्। यद्यपि ऊ वेश्या भए पनि उसले बुझ्छे इजरायलीहरूको कारणले गर्दा एरियोमा बस्नेहरू, त्यो समयका कनानीहरू, ती जातिहरूलाई कति ठुलो त्रास भएको छ, भय भएको छ भन्ने कुरा उनीहरू जान्दथे। उसको घर चाहिँ एरियोको पर्खालको नजिक थियो र उसले राति त्यो जासुसहरूलाई, यहोशूले पठाएका दुईजना व्यक्तिलाई आफ्नो घरबाट एउटा डोरीले, रातो डोरीले उनीहरूलाई चाहिँ डोरीको माध्यमबाट पर्खालबाट तल खसाल्छ, तल झार्छ, सुरक्षित रूपमा उनीहरूलाई विदाई गर्छ। र उसले भन्छ, आज तपाईँलाई तपाईँको ज्यान प्राण मैले बचाइदिएको छु र मलाई थाहा छ यो सहर, यो देश परमेश्वरले तपाईँलाई दिइसक्नु भएको छ, तपाईँहरूको कारणले हामी त्रसित भएका छौँ, मलाई एउटा चिन्ह दिनुहोस्, जब तपाईँले यो सहरलाई आक्रमण गर्नुहुनेछ तपाईँले म र मेरो परिवारको लागि मार्नुहुने छैन। उसले प्रतिज्ञा खोज्छे, एउटा चिन्ह खोज्छे, चिन्ह खोज्छे। तपाईँले यहोशू 2:12 हेर्नुभयो भने पाउनुहुन्छ यहाँनिर। यसकारण अब म तपाईँहरूलाई बिन्ती गर्दछु कि मैले तपाईँहरूमाथि दया देखाएको हुनाले मसँग परमप्रभुको शपथ खानुहोस्, कसम खानुहोस्, मेरो परिवारप्रति पनि दया देखाउनुहोस्, मलाई एउटा निश्चित चिन्ह दिनुहोस्। तपाईँ आउनुहुँदा, तपाईँले यहाँ आक्रमण गर्नुहुँदा तपाईँले हामीलाई मार्नुहुने छैन भन्ने कुराको एउटा चिन्ह हामीलाई दिनुहोस्, हामीलाई बताउनुहोस्। यसरी उसले भन्छ। त्यसपछि त्यो जासुसहरू तपाईँले पढ्नुभयो भने पाउनुहुनेछ, जुन डोरीबाट हामी तल झऱ्यौँ, जुन डोरीबाट हामी तल झऱ्यौँ, र यो डोरी चाहिँ तिमीले यो रातो डोरी नफुकाउनु, यसलाई जस्ताको तस्तै राख्नु। यो डोरी त्यहाँ भएको कारणले गर्दा यो डोरी तिम्रो र मेरो बिचको शपथको एउटा चिन्ह हुनेछ, एउटा छाप हुनेछ। र यो डोरीलाई जब म हेर्नेछु, हामी हेर्नेछौँ, हामीले यो घरमा हुनेहरूलाई नाश गर्ने छैनौँ। तिमीले तिम्रो आफन्त, तिम्रा कुलकुटुम्ब, तिम्रा परिवारका मानिसहरू, तिम्रा नातेदारहरू पनि, राहाबको परिवारको कुरा मात्र होइन, तिम्रा परिवारहरू पनि, भाइ भातारहरू पनि ल्याएर यस घरमा राख्नु, किनकि यो घरमा एउटा चिन्ह छाप हुनेछ र यो घरमा चाहिँ के हुने छैन, मृत्यु आउने छैन। यसरी प्रभुले त्यहाँनिर तपाईँले पढ्नुभयो भने आहाब, राहाब र उनीसँग भएकाहरू त्यहाँ बचाइन्छन्। पछि आएर जब युद्ध हुन्छ, इजरायलीहरूले त्यो यरीहोको पर्खाल घेराहाल्छन्, पर्खाल भत्किन्छ, त्यहाँको राजालाई कब्जा गर्छन्, त्यहाँका मानिसहरू मार्छन्, सबै घटनाहरू हुन्छ। तर राहाब र उसको परिवार चाहिँ बचाइन्छ, किनकि उसलाई त्यहाँ एउटा चिन्ह दिएको थियो। हामी संसारमा आउने महामारीद्वारा, संसारमा आउने घटनाहरूद्वारा प्रभावित हुन्छौँ, तर त्यो कुराको चपेटामा आउने छैनौँ, किनकि परमेश्वर हामीलाई सुरक्षा दिनुहुन्छ।
किनकि परमेश्वरले एउटा चिन्ह दिनुभएको छ, एउटा छाप दिनुभएको छ, एउटा अनुग्रह दिनुभएको छ, एउटा कृपा गर्नुभएको छ, एउटा दया गर्नुभएको छ। त्यही कारणले जीवित परमेश्वरको मण्डलीले हरेक चुनौतीहरूलाई सामना गर्छ। कारण परमेश्वरको अपार अनुग्रह र कृपा र उहाँको सुरक्षा र दया यहाँनिर छ। किनकि यो समयमा पनि हामी संसारमा देख्ने गर्छौँ विभिन्न प्रकारको महामारीहरू, भूकम्पहरू देख्ने गर्छौँ। र तपाईँलाई मैले भन्नुपर्छ, तपाईँले कोरोनाको अनि महामारीहरू करिब करिब सकिँदै गएको छ। बिस्तारै बिस्तारै यो वर्षको अन्त्यसम्ममा यी सबै कुराहरू आफसे आफ हराएर जानेछन्। करिब करिब 3-3.5 वर्ष यसको प्रभाव हुने हो र यी कुराहरू चाहिँ लोप हो। त्यसपछि तपाईँले हेर्नुभयो भने फेरि त्यहाँ खाद्यान्नको महामारी, अनिकालको महामारीहरू आउनेछ। विश्वभरि महँगीहरू तीव्र रूपमा बढ्नेछ, अहिले पनि बढिराखेको छ, अझै बढ्नेछ। मानिसहरू भोकमरीले त्यहाँनिर धेरै मानिसहरू मारिनेछन्। थुप्रै ठाउँमा खाद्यान्नको अभाव, खानेकुराको अभाव हुनेछ हाम्रो देशमा पनि। अनि विभिन्न प्रकारको घटनाहरू हामी देख्ने गर्छौँ। आगामी दिनहरूमा आउने भविष्यवाणीको वचनहरूमा तपाईँले त्यो कुराहरू सुन्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ। र त्यति मात्र होइन, प्रकाश 6 अध्यायको 7 र 8 को घटनाहरू आगामी दिनहरूमा अझै तीव्र हुनेछन्। त्यसपछि प्रकाश 13 का घटनाहरू उदय पाउनेछन्। यी सबै परिस्थितिहरूको बिचमा, यानि कि संसारमा भोलि पनि महामारीहरू आउनेछ, ठुला ठुला युद्धहरू हुनेछन्, ठुला ठुला अनिकालहरू हुनेछन्, ठुला ठुला अनि प्रलयहरू हुनेछन्, ठुला ठुला घटनाहरू हुनेछन् र विचित्रको परिस्थितिहरू आउनेछ। प्रेम सेलाएर जानेछ, संसारमा विभिन्न प्रकारको प्रविधिको विकास हुनेछ। एउटै कुराले इसाईहरूको जीवनमा प्रभाव पार्छ, त्यो सतावट। सतावटमाथि प्रभुले विजय दिन पनि सक्नुहुन्छ, नदिन पनि सक्नुहुन्छ, त्यो उहाँको कुरा। इतिहासमा सतावटबाट धेरै व्यक्तिहरू, प्रभुका जनहरू मारिनु भएको छ सतावटबाट। पहिलो शताब्दी, दोस्रो शताब्दी, तेस्रो शताब्दीमा तपाईँले हेर्नुभयो भने प्रभुको जनहरू चाहिँ त्यसपछि पनि वर्तमान समयमा पनि कैयौँ व्यक्तिहरू येशूको गवाहीको निम्ति, साक्षीको निम्ति काटिएका यी घटनाहरू हामी सुन्दछौँ। यी कुराहरू हुन्छन्, हिजो पनि हुन्थे, आज पनि हुन्छन्। तर परमेश्वरले आफ्नो असल जनहरूलाई, आफ्ना प्रियहरूलाई, प्रभुलाई महिमा दिनेहरूलाई, प्रभुको आराधना गर्नेहरूलाई उहाँले महामारीमा, चपेटामा, युद्धमा, यी कुराहरूमा पर्न दिनुहुन्न, पर्न दिनुहुन्न। यद्यपि यसो भन्दा प्रश्न आउला, यो समयमा महामारीमा धेरै क्रिस्चियनहरू मारिए, ती गलत थिए त? म कसैको न्याय गर्दिनँ, तर एउटा निश्चित कुरा हो, किनकि परमेश्वरको वचनले हामीलाई जे भन्छ, परमेश्वरको वचनले भन्छ उहाँका जनहरूलाई उहाँले सुरक्षा दिनुहुनेछ। भजन सङ्ग्रहको 91 पढ्नुभयो भने अझै तपाईँले पाउनुहुन्छ, परमेश्वरको प्रतिज्ञाहरू पाउनुहुन्छ। त्यसो भने के भनौँ त, म परमेश्वरको वचन झुटो हो भनौँ? के परमेश्वरका प्रतिज्ञाहरू झुटा हुन्? होइनन्, किनकि परमेश्वरको प्रतिज्ञाहरू झुटो छैन। जो मानिस परमेश्वरको वचन अनुसार जिउँछ, जो मानिस परमेश्वरको इच्छामा जिउँछ, जो मानिस असल मण्डलीमा जिउँछ, असल शिक्षामा हुर्किन्छ, असल अगुवाको अधीनमा रहन्छ, जो मानिस विश्वासयोग्य जीवन जिउँछ, जसले प्रभुमा भरोसा गर्छ, शङ्का गर्दैन, जसले प्रार्थनाको जीवन जिउँछ, जो मानिस वचन अध्ययनको जीवन जिउँछ, जो मानिस परमेश्वरलाई पहिलो स्थान दिन्छ, पहिलो प्रेम गर्छ, जो मानिस परमेश्वरको आराधना गर्छ, ती मानिसहरूको जीवनमा परमेश्वरले सुरक्षा ल्याउनुहुन्छ। उहाँले उनीहरूलाई बचाउनको लागि चिन्ह दिनुहुन्छ, छाप दिनुहुन्छ। परमेश्वरको अपार कृपा र अनुग्रह उनीहरूको जीवनमा रहन्छ। जसुकै चुनौतीमा, अप्ठ्यारोमा, परिस्थितिहरूमा पनि, चाहे त्यो महामारी, चाहे त्यो युद्ध, चाहे त्यो अनिकाल, चाहे त्यो प्रलय, चाहे त्यो विपत्ति, चाहे त्यो भूकम्पमा पनि परमेश्वरले उहाँका जनहरूलाई बचाउनुहुन्छ। आमेन। किनकि परमेश्वर बचाउने परमेश्वर हुनुहुन्छ र तपाईँले मलाई बचाउनको लागि नै येशू स्वर्गको वैभव छोडेर धरतीमा आउनुभयो, छोडेर आउनुभयो। इतिहासमा तपाईँले हेर्नुभयो भने इजरायलहरूको जीवनबाट उनीहरू ढुसीहरूद्वारा, विभिन्न प्रकारको परमेश्वरको क्रोधद्वारा मारिए। कारण किनभने उनीहरूले परमेश्वरलाई त्यागेर मूर्तिहरूतर्फ, बाछाहरूतर्फ, बाल देवतातर्फ, भूतप्रेततर्फ, पिशाचतर्फ, डायनतर्फ, अरू जातिहरूसँगको सम्झौताको जीवन जियो। त्यही कारणले गर्दा उनीहरूको जीवनमा विपत्ति, मृत्यु, महामारीहरू आयो र ती कुराहरूको प्रभावमा उनीहरू पर्यो। तर जो मानिसहरू परमेश्वरमा सुरक्षित रहे, जो प्रभुलाई महिमा दिए, परमेश्वरमा भरोसा गरे, प्रभुको वचनमा भरोसा गरे, परमेश्वरले राख्नुभएको अगुवामा भरोसा गरे, जसरी मोसाले इजरायलीहरूलाई डोर्यायो, त्यही प्रकारले जसरी उनीहरू परमेश्वरमा भरोसा गरे, ती व्यक्तिहरू चाहिँ बचाइएको हामी पाउँदछौँ। उनीहरू विपत्तिमा, चुनौतीमा, अप्ठ्यारोमा, त्यहाँ विभिन्न प्रकारको घटनाहरूमा परमेश्वरले उनीहरूलाई सुरक्षा दिनुभएको, बचाउनु भएको कुरा हामी देख्दछौँ। यही नै यथार्थ हो, यही नै वास्तविकता हो, यही नै सत्य हो, यही नै सत्य हो। बाइबलको सत्य नै यही हो। त्यसले गर्दा विपत्तिमा मारिनुपर्छ बाइबलले भन्दैन, भूकम्पमा मारिनुपर्छ भन्दैन, प्रलयहरूमा मारिनुपर्छ भन्दैन। एउटै कुरा, अन्त्यको दिनहरूमा सतावटहरू आउनेछ। सतावट त्यो प्रभुले हुन दिनुहुन्छ मण्डलीलाई फिल्टर गर्नको लागि, फिल्टर गर्नको लागि। किन मण्डली शुद्धिकरण हुन जरुरी छ। धेरै पाप, अधर्म, दुष्टता बढेको छ, धेरै प्रकारको अधर्मले काम लिएको छ, धेरै प्रकारको। मलाई लागेको थियो लकडाउनको बिचमा यस्तो महामारीमा मानिसहरूमा डर आउँछ, पाप गर्दैनन् होला, तर झन् धेरै यो 3 वर्ष, 2-3 वर्षको तपाईँले हेर्नुभयो भने 2021मा गएको 2 वर्ष, अब तेस्रो वर्ष सुरु हुँदैछ, सबैभन्दा बढी पाप र अधर्म यही समयमा भएको छ। कस्तो दुःख लाग्दो कुरा, दुर्भाग्य। तपाईँलाई अचम्म लागेको होला सुन्दा। म मेरो मण्डलीलाई पनि फिल्टर गर्न चाहन्छु। तर प्रभुलाई चिनेकाहरू, प्रभुलाई विश्वास गरेकाहरू, प्रभुलाई पछ्याएकाहरू, कतिजनाहरू अगुवाहरू अथवा कतिजना सेवकहरू, सेविकाहरू विभिन्न ठाउँमा, मण्डलीमा विभिन्न व्यक्तिहरूको जीवनीमा देख्छु। मलाई धेरै दुःख लाग्छ आजभोलि, धेरै दुःख लाग्छ, किनकि सायद स्वर्गको उज्यालो प्रश्न त्यहाँ आउँछ। त्यसैले मेरो आग्रह छ प्रियहरू, यो अन्त्यको दिनहरूमा तपाईँहरूमा सजग हुनु जरुरी छ, होसियार हुनु जरुरी छ। तपाईँलाई म प्रकाश 7 अध्यायमा लैजान्छु। त्यहाँ आउनुहोस्, परमेश्वरले अन्त्यको दिनमा कसरी काम गर्नुहुन्छ, कस्तो छाप दिनुहुन्छ, यसको विषयमा अरू थप प्रकाश आगामी दिनहरूमा दिनेछु। प्रकाश 7 अध्यायको 1 देखि 3 सम्म म पढिदिनेछु। यसपछि पृथ्वीमा र समुद्रमा, रुखमा, बतासमा बतास नचलोस् भनी 4 स्वर्गदूतहरू पृथ्वीका चारै बतासलाई रोकेर पृथ्वीको 4 कुनामा उभिरहने मैले देखेँ। तब जीवित परमेश्वरको मोहर साथमा लिई अर्को एकजना स्वर्गदूत पूर्वबाट उक्लेको मैले देखेँ। पृथ्वी र समुद्रलाई हानि पुर्याउने अख्तियार दिइराखेका 4 स्वर्गदूतलाई यसो भनेर तिनले चर्को स्वरले भने, हामीले हाम्रा परमेश्वरका दासहरूका निधारमा मोहर नलाउन्जेल पृथ्वी, समुद्र वा रुखलाई केही हानि नगर। हामीले हाम्रा परमेश्वरका दासहरूलाई, दासीहरूलाई, प्रभुका सेवकहरूलाई, प्रभुका सेविकाहरूलाई, प्रभुमा विश्वासयोग्य जीवन जिउनेहरूलाई, प्रभुमा पवित्र जीवन जिउनेहरूलाई, प्रभुको साँचो आराधना गर्नेहरूलाई, साँचो मण्डलीमा रहनेहरूलाई, साँचो शिक्षामा रहनेहरूलाई, साँचो अगुवाको अधीनमा रहनेहरूलाई, प्रभुलाई प्रशंसा दिनेहरूलाई, प्रभुमा शङ्का नगर्नेहरूलाई, प्रभुमा पवित्र जीवन जिउनेहरूलाई, प्रभुको साक्षी दिनेहरू, गवाही दिनेहरू, प्रभुको आवाज बन्नेहरूलाई, प्रभुको प्रशंसा गर्नेहरूलाई, धन्यवादको जीवन जिउनेहरूलाई, अनि सबै प्रकारको ईर्ष्या, क्रोध, डाहा र सबै प्रकारको घमण्डहरू, कपटहरू त्यागेर धन्यवादको जीवन जिउनेहरूलाई, ती व्यक्तिहरू चाहिँ परमेश्वरको निम्ति अलग गराइएका व्यक्तिहरू। तपाईँले यहाँ पढ्नुभयो भने त्यहाँ 12 कुल, इजरायलको 12 कुलबाट 1,44,000 जनाको विषयमा लेखेको छ। त्यसपछि तपाईँले हेर्नुभयो भने असङ्ख्य जातिहरूको विषयमा बताइएको छ। असङ्ख्य जातिहरूको विषयमा त्यहाँ परमेश्वरको वचनमा बताइएको छ। ती जातिहरू विभिन्न जाति समूहबाट, विभिन्न देशहरूबाट, विभिन्न स्थानहरूबाट, विभिन्न प्रान्तहरूबाट, विभिन्न प्रदेशहरूबाट, विभिन्न क्षेत्रहरूबाट परमेश्वरले असङ्ख्य जातिहरूलाई उहाँले बोलाउनुहुनेछ र उनीहरूको लागि प्रभुले एउटा विशेष अन्त्यको दिनहरूमा बचाउनको लागि एउटा चिन्ह दिनुहुनेछ, मोहर दिनुहुनेछ। यो बताइएको छ कि परमेश्वरका दासहरूलाई, प्रभुका दासहरूलाई उनीहरूको लागि उनीहरूको निधारमा छाप नलाउन्जेल तिमीले पृथ्वीमा प्रलय ल्याउने काम चाहिँ नगर। यहाँ हुकुम दिएको छ, हुकुम दिएको छ। त्यहाँ जसरी त्यहाँनिर अनि त्यहाँ समुद्रमा चाहिँ, पृथ्वीमा चाहिँ समुद्रमा बतास नचलोस् भनेर चार स्वर्गदूतहरू चाहिँ पृथ्वीका चारैतिर बतासलाई रोकेर पृथ्वीको कुनामा उभिरहेका थिए। यानि कि संसारमा विपत्ति ल्याउँदै थियो, विपत्ति आउँदै थियो। र त्यो बिचमा जो पृथ्वीलाई, समुद्रलाई हानि पुर्याउने अख्तियार, अधिकार तिनीहरूलाई दिएको थियो। र त्यो बिचमा परमेश्वरले आफ्ना दासहरूलाई छाप लगाउनको लागि आज्ञा गर्नुहुन्छ, छाप दिनुहुन्छ। यही कुरा तपाईँले मैले बुझ्नुपर्छ प्रियहरू, किनकि परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। मलाई जहिले पनि एउटा पद मनपर्छ। हितोपदेशको 18:10 पद तपाईँले हेर्नुभयो भने त्यहाँ लेखेको छ, परमप्रभुको नाउँ एक बलियो पहरा, धर्मीहरू त्यहाँ दगुर्दै जान्छन् र सुरक्षित हुन्छन् भन्छ। धर्मीहरू त्यहाँ जान्छन् र उनीहरू सुरक्षित हुन्छन्। धर्मीहरू त्यहाँ जान्छन्, सुरक्षित हुन्छन्। येशूको नाउँमा, येशूको नाउँमा सुरक्षित छ। यहाँ लेखेको छ, परमप्रभुको नाउँ चाहिँ एउटा बलियो धरहरा हो। परमप्रभुको नाउँ चाहिँ एक बलियो धरहरा हो। धर्मीहरू, पापीहरू होइन, पापीहरू होइन, पापमा रमाउनेहरू, अधर्ममा रमाउनेहरू, दुष्कर्ममा रमाउनेहरू, खाने पिउनेमा रमाउनेहरू, मोज मस्तीमा रमाउनेहरू, प्रभुलाई पाएर पनि परमेश्वरको वचन अनुसार नजिउने नजिउनेहरू, प्रभुको असल शिक्षामा नजिउनेहरू, भ्रमको आत्माको पछि लाग्नेहरू, दुष्ट आत्माको पछि लाग्नेहरू, विभिन्न प्रकारको चिज वस्तुको पछि लाग्नेहरू, प्रभुले दिनुभएको असल र खाँटी शिक्षामा, पक्का शिक्षामा नलाग्नेहरूको विषयमा होइन, तर परमेश्वरलाई साँचो रूपमा पछ्याउनेहरू, धार्मिकताको जीवन जिउनेहरू, सत्यताको जीवन जिउनेहरू, इमान्दारिताको जीवन जिउनेहरू, पवित्रताको जीवन जिउनेहरू, परमेश्वरको वचनलाई ठिक प्रकारले पालन गर्नेहरू, पछ्याउनेहरू, बुझ्नेहरू, मनन गर्नेहरू, प्रभुको लालसा गर्नेहरू, प्रभुको तृष्णा गर्नेहरू, प्रभुको वचनलाई मान गर्नेहरू, प्रभुलाई महिमा दिनेहरूको विषयमा भन्छ। ती व्यक्तिहरू चाहिँ के हुनेछ? दगुर्दै दगुर्दै परमेश्वरको किल्लामा जानेछन्, उहाँको नाउँलाई लिनेछन् र उनीहरू चाहिँ सुरक्षित हुनेछन्, किनकि परमप्रभु परमेश्वरले उनीहरूलाई सुरक्षा दिनुहुन्छ। आज पनि, भोलि पनि र जुनसुकै चुनौती र विपत्तिको सामना आए तापनि, जुनसुकै परिस्थितिमा पनि परमेश्वरले उनीहरूलाई सुरक्षा दिनुहुन्छ। त्यही कारणले म भन्ने गर्छु, जीवित परमेश्वरको मण्डली सुरक्षित छ, किनकि परमेश्वरको अनुग्रह, कृपा, अपार कृपा मण्डलीमा छ। त्यसैले म तपाईँलाई बताउन चाहन्छु प्रियहरू, किनकि अन्त्यको दिनहरूमा परमेश्वरले एउटा यस्तो अवस्थामा हामीलाई ल्याउँदै हुनुहुन्छ। आगामी दिनहरूमा तपाईँ र मेरो जीवन प्रभुले हेर्नुहुँदा तपाईँ र मेरो जीवन धार्मिक छ। परमेश्वरले हेर्नुहुँदा, अरूले कुरा छोडिदिनुहोस्, प्रभुले हेर्नुहुँदा तपाईँ र मेरो जीवन धार्मिकतामा जिएको छ, विश्वासमा जिएको छ, प्रभुलाई मनपर्ने जीवन जिएको छ, संसारमा के चलेको छ होइन, तर परमेश्वरको दृष्टिकोणमा त्यो जीवन असल छ भने त्यो व्यक्तिहरूलाई परमेश्वरले आगामी दिनहरूमा उहाँको समयमा उहाँले उनीहरूको लागि विशेष छाप, विशेष चिन्ह दिनुहुनेछ र परमेश्वरले उनीहरूलाई त्यो विपत्तिहरूबाट, त्यो अवस्थाहरूबाट, त्यो महामारीबाट, आउँदै गरेका प्रलयहरूबाट पनि प्रभुले जोगाउनुहुन्छ, सुरक्षित दिनुहुन्छ। तर होइन, पापमै रमाउनेहरूको विषयमा त हामी केही भन्न सक्दैनौँ।